नमस्ते, हार्दिक स्वागत छ युट्युब च्यानलमा। हामीले यस च्यानलमा ज्योतिष, वास्तु, हस्तरेखा सम्बन्धी नै केही न केही जानकारीहरू लिएर आइरहेका छौँ। तपाईलाई हामीले ल्याएका जानकारीहरू के कस्तो लागिरहेको छ, यदि मन परिरहेको छ भने हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज मैले लिएर आएको टपिक्स भनेको हामीहरूले आफ्नो भाग्याङ्क र कर्माङ्क कसरी थाहा पाउने, अर्थात् तपाईको लक्की नम्बर कुन हो र लक्की नम्बरमा एउटा तपाईले काम गर्दाखेरि प्रयोग गर्ने नम्बर हुन्छ र अर्को भनेको तपाईलाई भाग्यमा कुनै न कुनै हिसाबमा जोडिने खालका नम्बर हुन्छन् र यस नम्बरको आधारमा पनि हामीले तपाईको भविष्यको फलादेश गर्न सक्दछौँ र तपाईलाई कुन रङ फाप्दछ, कुन बार फाप्दछ, कुन अङ्क फाप्दछ, तपाई कुन ग्रह प्रधान व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू हामीहरूले तपाईलाई यसको आधारमा पनि बुझ्न सक्दछौँ। यदि तपाईलाई थाहा छैन तपाईको लक्की नम्बर कुन हो, अर्थात् भाग्याङ्क कुन हो र कर्माङ्क कुन हो भने तपाईलाई यो भिडियो अवश्य राम्रो लाग्न सक्दछ र तपाईको लागि जरुरी पनि छ। त्यो कारणले गर्दाखेरि यस भिडियोलाई अन्तिमसम्म सुन्नुहोला र तपाईको अङ्कको आधारमा तपाईलाई त्यसको मालिक कुन हो र त्यसका फलहरू भने हामी अर्को भिडियोमा लिएर आउनेछौँ। यसमा भने तपाईले आफ्नो भाग्याङ्क र कर्माङ्क थाहा पाउन सक्नुहुन्छ। सुरु गरौँ आजको टपिक्सको। यदि तपाईको जन्म इङ्ग्लिस डेट अनुसारले, यसमा नेपाली डेटले हुँदैन, विक्रम सम्वतले हुँदैन, यसमा इस्वी सनको जरुरी छ। जस्तै तपाईको इस्वी सनको आधारमा जन्ममिति 1992 7/15 हो, अर्थात् 15 तारिक 7 महिना 1992मा तपाईको जन्म हो भने यसको आधारमा कसरी तपाईले आफ्नो भाग्याङ्क र कर्माङ्कलाई थाहा पाउने आज हामी चर्चा गर्नेछौँ। यसमा 1992 मैले केवल उदाहरणको लागि मात्र राखेको हो। तपाईको 1995 हुन सक्छ, 1925 हुन सक्छ, 1920 हुन सक्छ, अर्थात् 1955 हुन सक्छ, जे पनि हुन सक्छ र महिना पनि जुन हुन सक्छ, जनवरी हुन सक्छ, फेब्रुअरी हुन सक्छ, मार्च हुन सक्छ र तारिकमा पनि 2, 3, 4, 5 तारिकहरू हुन सक्छन्। केवल मैले उदाहरणको लागि 1992 7/15 गणना गर्दैछु र आफ्नो भाग्याङ्क र कर्माङ्क थाहा पाउनलाई कसरी गणना गर्ने यसलाई हेर्नुहोला। यदि तपाईको जन्ममिति 1992 मा भएको छ, 7/15 मा भएको छ भने तपाईले 1 + 9 + 9 + 2 अनि प्लस 0 लाई हटाइदिएर 7 + 1 + 5 गर्नुहोस्। यो जोड्दाखेरि जस्तो 1 9 10, 10 र 9 19 र 19 र 2 21, 21 र 7 28, 28 र 1 29, 29 र 1 34 अर्थात् 34 हुन्छ। र केवल तपाईको जन्ममितिको आधारमा तारिक, महिना र साल जोड्दाखेरि 34 आउँछ र 34लाई पनि जोडिदिनुहोस्, अर्थात् 3 + 4 7 हो। यो जुन 7 आयो यो तपाईको भाग्याङ्क हो। र यदि तपाईको जन्ममिति 1992 जनवरी 1 तारिकमा भएको छ भने जस्तो 1992लाई जोड्नुहोस्, 9 1 ले 10, 10 र 9 ले 19 र 19 र 2 ले 21 र जनवरीमा भएको छ 21 र 1 ले 22 र तपाईको कुन तारिकमा भएको छ, एकै तारिकमा जन्म भएको छ 23 हुन्छ र 23 र 3 र 2 लाई पनि जोडिदिनु, 5 तपाईको भाग्याङ्क हुन सक्दछ। यो उदाहरणको लागि मात्र हो। तपाईले आफ्नो जन्म मितिको आधारमा यसलाई गणना गरेर आफ्नो भाग्याङ्क थाहा पाउन सक्नुहुन्छ। अब कर्माङ्क कसरी थाहा पाउने त? यदि कर्माङ्क थाहा पाउनलाई तपाईलाई जस्तो साल थाहा छैन, जन्मेको महिना थाहा छैन भने तपाईले तारिकको आधारमा पनि कर्माङ्कलाई थाहा पाउन सक्नुहुन्छ। जस्तो तपाईको 15 तारिकमा जन्म भएको छ भने 1 + 5 लाई जोडिदिनु 6 हुन्छ, तपाईको यो कर्माङ्क हो, अर्थात् 6 तपाईको 6 तपाईको कर्माङ्क हो। जस्तो तपाईको 1 तारिकमा जन्म भएको छ भने 1 अङ्क नै तपाईको कर्माङ्क हो। 2 तारिकमा जन्म भएको छ 2 अङ्क नै तपाईको कर्माङ्क हो। जस्तो तपाईको 25 तारिकमा जन्म भएको छ भने 5 1 6 ले 6 तपाईको कर्माङ्क हुन्छ। जस्तो 15 25, तपाईमा 6 तपाईको कर्माङ्क हुन सक्दछ र कर्माङ्कमा जस्तो 1 2 3 4 5 6 7 8 9 सम्म मात्रै केवल जाँदछ र यसका मालिकहरू पनि छुट्टा छुट्टै हुन्छन् र यसका फलहरू पनि हामीले छुट्टा छुट्टै पाउन सक्दछौँ। जस्तो तपाईको कर्माङ्क अथवा भाग्याङ्क 1 हो भने यसको मालिक सूर्य हो, 2 हो भने चन्द्रमा हो, 3 हो भने बृहस्पति हो, 4 हो भने राहु हो, 5 हो भने बुध हो, 6 हो भने शुक्र हो, 7 हो भने केतु हो, 8 हो भने शनि हो, 9 हो भने मङ्गल हो। जस्तो तपाई 1 तपाईको भाग्याङ्क अर्थात् कर्माङ्क छ भने तपाई सूर्य प्रधान हुनुहुन्छ। तपाईको पछाडि किन सूर्यको वरिपरि सबै ग्रहहरू घुम्छन्, सूर्य ग्रहको राजा हो। त्यो कारणले गर्दा तपाई एउटा ठुलो व्यक्ति, सरकारी क्षेत्रमा एउटा उच्च पदमा पुग्ने व्यक्ति, कन्फिडेन्स कारक बन्न सक्नुहुन्छ। जस्तो तपाईको 2 अङ्क हो भने चन्द्रमा प्रधान हुनुहुन्छ, 3 हो भने बृहस्पति प्रधान हुनुहुन्छ, 4 हो भने राहु प्रधान हुनुहुन्छ र यो आधारमा तपाईले आफ्नो भाग्याङ्क र कर्माङ्कलाई थाहा पाउन सक्नुहुनेछ। यदि हामी अर्को भिडियोमा तपाईको यदि 1 अङ्क भाग्याङ्क हो अर्थात् कर्माङ्क हो भने सूर्य त्यो प्रधान हुन्छ र सूर्यको फल तपाईले आफ्नो जीवनमा के के पाउन सक्नुहुन्छ, 2 हुँदा चन्द्रमाको फल के के पाउन सक्नुहुन्छ, यो भिडियोलाई लिएर उपस्थित हुने नै छौँ। कृपया यदि हाम्रो भिडियो मन परेको छ भने लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र धेरै नै मन पर्यो भने यसलाई सेयर पनि गरिदिनु होला। फेरि अर्को भिडियोको साथ उपस्थित हुने नै छु। आजलाई भने बिदा चाहन्छु। हवस् त, नमस्ते।